हामी अकाउन्टिङ यो फाउन्डेसन लेभलको बारेमा कुरा गरिरहेछौँ। यसमा खास दुईटा पार्ट छ। एउटालाई फाइनेन्सियल एकाउन्टिङ भन्छौँ, अर्को भनेको कस्टिङ भन्छौँ। दुईटा टुक्रा, मतलब यसमा हामी जर्नल इन्ट्रीहरू, लेजरहरू, ट्रायल ब्यालेन्स, फाइनल अकाउन्ट या फाइनेन्सियल स्टेटमेन्ट भनौँ, यो कुराहरूको बारेमा डिस्कसन हुन्छ। कस्टिङमा चाहिँ कुनै कुराको कस्ट कसरी क्यालकुलेट हुन्छ, कस्ट क्यालकुलेसनको बारेमा, मतलब मेन फोकस कस्टिङको मेथडहरू, प्रिन्सिपलहरूको बारेमा कुरा हुन्छ। हामी पहिला चाहिँ यो पार्टबाट स्टार्ट गर्छौँ, कस्टिङबाट। फर्स्टमा हामी बुझ्नुपर्ने चाहिँ यो के हो भने यो कस्ट अकाउन्टिङमा चाहिँ या यो कस्टिङमा भनौँ, यसमा हाम्रो च्याप्टरहरू एउटा बेसिक कस्ट कन्सेप्ट छ। मतलब यो बेसिक कस्ट कन्सेप्टमा हामी डिस्कसन चाहिँ के गर्छौँ भने टर्महरू, मिनिङहरू, कुन वर्डको के मिनिङ हुन्छ, ल नर्मली डेफिनेसनहरू यसमा पर्छन्। त्यसपछि अर्को हो कस्टिङ भनौँ या accounting for material and labour छ। त्यसपछि अकाउन्टिङ फर ओभरहेड छ। भनेपछि अब हामी बेसिक कस्ट कन्सेप्टमा के भन्छौँ, मेटेरियल भने के हो, लेबर भने के हो, ओभरहेड भने के हो। त्यसपछि फेरि अकाउन्टिङ अफ ओभरहेड्स नै छ, यसको एउटा अब्जर्प्सन कस्टिङ सिस्टम हुन्छ। भनेपछि यसमा accounting for overhead absorption costing हुन्छ। फेरि अर्को च्याप्टर छ अकाउन्टिङ अफ ओभरहेड्स, यस मार्जिनल कस्टिङ भन्ने छ। त्यसपछि हाम्रो कस्टिङ मेथड्सको बारेमा कुराहरू छ। त्यसपछि बजेटिङ एन्ड प्लानिङ छ। त्यसपछि क्यास बजेट कसरी प्रिपेयर गर्छ, यो च्याप्टरहरू हो। यति चाहिँ कस्टिङको पार्ट हो। बाँकी चाहिँ यतातिर मतलब लगभग लगभग यो च्याप्टर चाहिँ कति छ भन्दाखेरि च्याप्टर 12 एन्ड अनवार्ड्स, यो चाहिँ कस्टिङको हो। भनेपछि 1 देखि 11 नम्बरसम्मको जुन च्याप्टर हो त्यो भनेको अकाउन्टिङको हो। दुइटै हामी कभर गर्छौँ। पहिला चाहिँ यो कस्टिङबाट स्टार्ट गर्छौँ। भनेपछि हामी बेसिक कस्ट कन्सेप्टमा सबभन्दा पहिला चाहिँ हामीले कुरा के बुझ्नुपर्ने भने कस्ट अकाउन्टिङ सिस्टम भने के हो। सबभन्दा हाम्रो फर्स्टमा चाहिँ कस्ट अकाउन्टिङ सिस्टम भने के हो त्यो बारेमा कुरा बुझ्नुपर्ने हो, डिस्कसन गर्नुपर्ने कुरा यो हो। अब समरीमा कुरा गर्दाखेरि पहिला हामी कुनै पनि टपिक हुन्छ त्यसको ब्याकग्राउन्ड, फन्डामेन्टल कुरा के हो त्यो डिस्कसन गर्छौँ। त्यसपछि त्यसको बारेमा हामी लेख्छौँ पनि। त्यो लेख्ने रिजन चाहिँ के भने एमसिक्यूको लागि, मल्टिपल चोइस क्वेसनको लागि। अब हामी यहाँ यसरी डिस्कसन गर्छौँ कि मैले यहाँ प्रिन्सिपलहरू, कन्सेप्टहरू सबै डिस्कसन गरिसकेपछि एमसिक्यू तिमीहरू आफैले सल्भ गर्न सकोस् भनेर। कारण एमसिक्यू मात्रै प्र्याक्टिस गरेर कण्ठ पारेर त पोसिबल छैन। अहिलेको युगमा एमसिक्यू क्वेसन कति धेरै बनाउन सकिन्छ, च्याट जिपिटी छ, एआई छ। भनेपछि यहाँ त एमसिक्यूको सङ्ख्या म एमसिक्यू कण्ठ पारेर जाँचमा लेख्छु भने पोसिबल छैन। लाखौँवटा एउटै च्याप्टरमा एमसिक्यू पोसिबल छ। भनेपछि हामीले बुझ्नु के पर्यो भने हामी यसको सबै कुरा बुझ्या रहेछौँ भने एमसिक्यू जस्तो आए पनि हामी आफैले डिल गर्न सकोस्। मतलब मैले पढाउने सिस्टम के हुन्छ भने यो एमसिक्यू लगभग लगभग मतलब मैले कुनै यहाँ सल्भ गर्नै नपरोस्, मैले बेसिक सबै कन्सेप्टहरू, त्यसको सबै थ्योरी, प्र्याक्टिकल सबै कुरा बुझाइसकेपछि त्यो क्वेसनको एमसिक्यूहरू तिमीहरू आफैले हेर्छौ। हेरिसकेर आइहाल्यो, ओके, आएन भने मात्रै मैले डिल गर्ने हो। मतलब यस्तो तरिकाले डिसिसन गर्नु पर्यो कि एमसिक्यू चाहिँ जस्तो पनि तिमीहरूले आफैले पनि कन्सेप्टले, आफूले बुझेको अन्डरस्ट्यान्डिङले सल्भ होस्। एमसिक्यूको पछाडि लागेर एमसिक्यू कण्ठ पारेर जाँच एक्जाम क्लियर गर्न मुस्किल पर्छ। त्यसको जति प्र्याक्टिस गरे पनि अर्को टाइपको नयाँ एमसिक्यू आउन सक्छ, तर हामीले त्यसको कन्सेप्ट बुझेको छौँ भने एमसिक्यू चाहिँ मजाले सल्भ गर्न सकिन्छ। भनेपछि म त्यो च्याप्टर सकाइसकेपछि त्यसपछि एमसिक्यू जुन हुन्छ त्यो तिमीहरूलाई होमवर्क हुन्छ। तिमीहरूले त्यो होमवर्क गर्ने अनि कुनै कुरा त्यसमा नबुझ्या भने त्यो चाहिँ सोध्ने। अब एमसिक्यू सुरुको च्याप्टरहरू जुन हुन्छ, जस्तो यो बेसिक कस्ट कन्सेप्ट भयो, यो मेटेरियल लेबरको भयो, यसमा चाहिँ कुनै कुनै एमसिक्यूहरू तिमीहरू आफैले सल्भ गर्न नसक्ने पनि हुन्छ। कारण के भने यसमा चाहिँ पछिको च्याप्टरहरूको एमसिक्यूहरू पनि यहाँ राखिदिया हुन्छ। जस्तो हामी पढ्न लागेको छ बेसिक कस्ट कन्सेप्ट, अब यसमा चाहिँ हामी जस्ट मिनिङ डिफिनेसनहरू पढ्छौँ, तर ओभरहेडको कुनै क्वेसन आइदिएको हुन्छ। हामी मेटेरियल लेबरमा पढ्ने च्याप्टरको पनि कुनै यहाँ एमसिक्यू भइसकेको हुन्छ। भनेपछि सुरुवातको एउटा दुईवटा च्याप्टरमा चाहिँ कुनै कुनै एमसिक्यूहरू छ, कतिलाई थाहा होला यो कुरा। जस्तो कसैले पहिले क्लास पढिसकेको छ भने तिनीहरूलाई यसमा राम्ररी आइडिया होला कि पछिको च्याप्टरको कन्सेप्टहरूको एमसिक्यू पनि अगाडि अगाडि राखिदिएको हुन्छ। भनेपछि त्यसमा समस्या पर्ला एउटा दुइटामा, एउटा दुइटा एमसिक्यूहरू त्यो टेक्स्ट बुकमा त्यसरी राखिदिएको छ। भनेपछि त्यस्तो बाहेक अब जुन बेसिक कस्ट कन्सेप्टभित्र कभर भएको इस्युहरू छ त्यो डिस्कसन गरिसकेपछि, हामी कन्सेप्टहरू बुझिसकेपछि पक्का पनि एमसिक्यू तिमीहरूले आफैले सल्भ गर्न सक्छ। अब मैले कन्सेप्ट सिकाएँ, तिमीबाट एमसिक्यू हुँदै हुँदैन भने यसको अर्थ के हो भने मैले सिकाएको त्यो पुगेको छैन या तिमीले बुझेको छैन। भनेपछि एमसिक्यू हुनैपर्छ, आउनै पर्छ। त्यस्तो तरिकाले हामी प्रिपरेसन गर्नुपर्छ। भनेपछि हामी त्यही हिसाबले पढ्छौँ। एमसिक्यू कण्ठ पारेर पोसिबल चाहिँ छैन। अब हाम्रो क्लास चाहिँ कसरी हुन्छ भने तिमीहरू एकदम इन्टरेक्टिभ हुनु पर्यो। मतलब कुनै कुरा बुझेन भने सोध्नु पर्यो। अब फिजिकल क्लासमा के हुन्छ भने तिमीहरूको अनुहार हेरेर, हावभाव हेरेर तिमीले बुझ्यो कि बुझेन अलिकता पत्ता पनि लाग्छ। तर यो अनलाइन क्लासमा त तिमीहरूले बोलेनौ भने त केही आइडिया हुँदैन, थाहै हुँदैन बुझ्यो कि बुझेन भनेर। भनेपछि त्यही भएर एकदम इन्टरेक्टिभ हुने, नबुझेको कुरा मजाले सोध्ने। त्यो तिमीले यो नसोच्ने कि ला यो सानो कुरा हो, म सोधौँ कि नसोधौँ, त्यसरी नसोच्ने। जे आउँदैन सानो होस् या ठुलो कुरो होस्, मजाले फिल फ्री मजाले सोध्ने बानी बसालौँ। जे आउँदैन त्यो कुरा पुरै एकदम मजाले सोध्न पाइयो। मैले पढाइरहेको 20औँ वर्ष भयो, तर अहिलेसम्म चाहिँ कुनै स्टुडेन्टले सोद्धाखेरि तँलाई यति पनि थाहा छैन, तँलाई यति पनि आउँदैन, त्यो कहिले भनेको छैन। मतलब टिचरको गुण भनेको एउटा क्यारेक्टरिस्टिक भनेको के हो भने स्टुडेन्टले कुनै कुरा सोध्यो भने त्यसको खिल्ली उडाउनु, मजाक उडाउनु, त्यो भनेको टिचरको गुणै होइन। तिमीहरूले देख्यौ होला कहिलेकाहीँ क्लासमा कुनै सरलाई केही क्वेसन सोध्यो, यसरी बेइज्जत गरिदिन्छ कि फेरि त्यो सरलाई क्वेसन चाहिँ सोध्ने बानी नै हट्छ, आँटै आउँदैन, डर लाग्छ। भनेपछि स्टुडेन्टलाई नबुझेर त नआएर त टिचरसँग पढ्न आएको नि भनेपछि त्यसरी चाहिँ हुँदैन। तिमीले मजाले सोध्न पायो, सोध्न पाउँछ, सोध्नु पर्छ। त्यो सोध्नकै लागि, बुझ्नकै लागि टिचरलाई पेमेन्ट गरे हो, इन्स्टिट्युटलाई पेमेन्ट गरे हो। भनेपछि फिल फ्री, जे सोध्न मन लाग्छ मजाले सोध। अब खास अब टिचरले गाली गर्न पाउने अर्थ चाहिँ कुन सेन्समा हुन्छ भने मैले कुनै काम चाहिँ तिमीलाई दिएँ, जस्तो होमवर्क दिएँ, अब त्यो होमवर्क भएन भने, मतलब आन्सर करेक्ट भएन भने ठुलो कुरो होइन, तिमीले जानेनौ त्यही भएर भएन। तर तिमीले प्रयासै गरेनौ, घरमा गएर हेर्दै हेरेको छैन भने त्यो त ठिक होइन नि त। त्यसपछि त्यस्तो कुरामा त गाली खानु पर्यो नि। भनेपछि यो चाहिँ हेर्नु चाहिँ पर्यो, प्रयास गर्ने, कोसिस गर्ने तिम्रो काम हो। आउँछ आउँदैन, कसरी तिमीहरूलाई आउँछ त्यो लेभलमा पुर्याउनु मेरो जिम्मेवारी हो। हेलो भाइ, कुरा बुझ्यो? हेलो।
कोही त बोल। राजन, राजन यहाँ छौ? तिम्रो साउन्डै आएन। सानिया, हेलो, हर्षित, बोल भाइ। अमन,
हजुर सर।
कुरा क्लियर छ?
छ सर।
हो, सरहरू भनेको विद्यार्थीलाई हेल्प गर्नको लागि सहयोगी हो, दुईटै भनेको एकअर्काको दुश्मन होइन, त्यसरी भन्टार्नुपर्छ है।
हुन्छ।
यहाँ अहिले अब दुई चारजनाको नाम लिए बोल्दै बोल्दैन, त्यस्तो किन होइन? बोल्नु पर्यो नि, सरसँग त कम्युनिकेट गर्नु पर्यो, के बुझिया छ के बुझिया छैन, अनि पो हुन्छ त। ल एकदम फिल फ्री, सबैले च्याटमा नलेख्ने है, सिधै माइक अन गरेर बोल्ने, किनभने च्याटमा गएर भित्र गएर हेर्नुपर्छ, त्यो हेरिरहेको हुँदैन, त्यही भएर सिधै माइक अन गरेर बोल्ने।
हुन्छ।
ल अब हाम्रो यो बेसिक कस्ट कन्सेप्टभित्र चाहिँ सबभन्दा पहिला यो कस्ट अकाउन्टिङ सिस्टम भने के हो हामीले त्यो बुझ्नुपर्छ। ल जस्तो संस्थामा डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ,
Excuse me sir.
जस्तो भन।
सर, हाम्रो सुरुमा कस्टिङ सुरु गर्ने हामीले?
कस्टिङ सुरु गर्ने हो।
ए हजुर, त्यही त मैले कस्टिङको हल्का बुझेको थिएन कि सर, त्यही भएर त्यो कस्टिङको सुरु बुझेको थिएन कि सर मैले हल्का।
ए ए बुझ्या थिएन, बुझ्या थिएन भनेको ए okay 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 okay.
yes sir, त्यही भएर त्यो कस्टिङै सुरु गरौँ।
होइन,
हजुर।
यो खास बुझ्दाखेरि अकाउन्टिङमा जुन च्याप्टरहरू छ नि, जस्तो एउटा डिप्रिसिएसनको कुरा गर्छ होइन,
हजुर हजुर। हजुर।
अनि त्यसपछि जस्तो ब्याड डेप्टको कुरा छ, एक्सटेन्डेड ट्रायल ब्यालेन्सको कुरा छ, अनि एक्रुवल प्रिपेडहरू।
हजुर हजुर।
खास भन्ने हो भने जुन हामी यो च्याप्टरहरू छ, एउटा भनौँ न जुन हामी पहिला फाइनल अकाउन्ट गर्थ्यौँ नि, सबै कुरा यो फाइनल एकाउन्टमा इन्क्लुड हुने त हो नि।
हजुर। हजुर। हजुर अँ। हजुर अँ। जस्तै मैले बुझेको सर, मैले चाहिँ यो जुन हाम्रो एकाउन्टिङको छ नि पोर्सनहरू, कस्टिङभन्दा एकाउन्टिङको, जस्तै मैले म्यानेजमेन्ट पढेर पनि होला त्यति, त्यो चाहिँ कस्टिङ चाहिँ हाम्रो नयाँ भएर चाहिँ कस्टिङको चाहिँ जस्तै ओभरहेडवाला छ नि जुन त्यो टाउको ओभरहेडबाट गयो, ओभरहेड गइरहेको कि सर, यो टाउको ओभरहेडवाला।
भनेपछि ए ठिक छ ठिक छ ठिक छ।
त्यो एकाउन्टिङको चाहिँ मैले हल्का बुझेको, त्यो उसको चाहिँ मार्जिनल एब्जर्प्सनवाला भयो, अनि त्यो ओभरहेडवाला चाहिँ हल्का कन्फ्युज भएको थियो कि सर म यसमा।
ए ठिक छ ठिक छ, अब हेर्दै जाऊ होइन, I hope तिमीहरूलाई समस्या यसमा हुँदैन होला भनेर है।
यस यसमा चाहिँ हजुर हजुर।
अब यो खास न्युमेरिकल जुन छ नि, न्युमेरिकल मात्रै हामीले गराउने हो भने त टाइम लाग्दै लाग्दैन क्या।
हजुर। हजुर।
तर मैले यहाँ के गर्छु भने थ्योरिटिकल पोर्सन हुन्छ नि, त्यो पनि यहाँ लेखाउँछु।
त्यही त, यो जस्तै मार्जिनलको। हजुर।
यो लेखाउने कारण चाहिँ के हो भने हाम्रो एमसिक्यू त 50 मार्क्सको छ होइन, अनि एमसिक्यू त जस्तो पनि आउन सक्ला नि त होइन।
हजुर। सिक्स 60 मार्क्स। हजुर। हजुर।
भनेपछि एमसिक्यू हामीलाई के होस् भने यो लेखेको कुरा तिमीले पढ्यो भने जस्तो सुकै एमसिक्यू हुन्छ नि, मतलब मैले एउटा च्याप्टरको बारेमा डिस्कसन गरिसकेपछि अब एमसिक्यू तिमीले आफैले गर्न सक्नुको अर्थ के हो, त्यो च्याप्टर बुझेको छौ
हजुर। हजुर। बुझेको, यस सर।
होइन। अनि तिमीबाट एमसिक्यू हुँदैन भने यसको अर्थ के हो, तिमीले त्यो च्याप्टरै बुझेको छैनौ।
हजुर। त्यसको चाहिँ थ्योरी पोर्सनमा पनि हल्का ध्यान चाहिँ दिनुपर्छ।
एमसिक्यू
जस्तै त्यो च्याप्टर बुझेपछि न्युमेरिकल चाहिँ हामी गर्न सकिहाल्छौँ, च्याप्टर चाहिँ बुझेपछि।
होइन, न्युमेरिकल त हामी भनौँ न एउटा एउटा इक्जाम्पल गरेपछि मजाले बुझ्ने हो।
प्र्याक्टिस प्र्याक्टिस त भइहाल्छ।
र अहिले सुरुवातमा के भने अलिकता हामीलाई बेनिफिट चाहिँ के छ भने जुन टेक्स्ट बुक छ नि आइकेनको, अनि प्रायः जसो अहिले किनभने क्वेसन ब्याङ्क पनि छ, भनेपछि सुरुवातमा केही 1-2 वर्ष जति चाहिँ एक्सपेक्टेड के हुन्छ भने जस्तो अस्ति पनि इक्जाम हुँदाखेरि यहीँबाट भएको क्वेसनहरू प्रायः जसो सोध्ने अहिले त्यस्तो छ।
हजुर। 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 हजुर।
अब पछि पछि 1-2 वर्ष बितिसकेपछि त यो क्वेसनहरू त सकिसक्छ, भनेपछि बल्ल अलि नयाँ नयाँ क्वेसन टाइपको अलि बढी आउँछ।
हजुर। नयाँ क्वेसन। हजुर।
ठिक, ल भनेपछि हामी दुइटै तरिकाले एमसिक्यू पनि कभर होस् अनि न्युमेरिकल पनि कभर होस्, त्यसरी जानुपर्छ है।
ए हुन्छ सर।
न्युमेरिकल त गाह्रो त छँदै छैन, न्युमेरिकल त धेरै छँदै छैन, धेरै कन्टेन्टै छैन।
हजुर।
अब भनौँ न
बुकमा चाहिँ यो क्वेसन पेपरमा चाहिँ त्यति छैन, फेरि बाहिरदेखि पनि सोधिन सक्छु कि भन्ने डर हो। त्यही भएर चाहिँ अरू पनि क्वेसनहरू हेरिरहेको म त।
हामी कन्सेप्ट वाइज होइन जुन छ नि, त्यसरी पढेपछि के हुन्छ भने हामी कन्सेप्ट जानिसकेका छ भने त अरू क्वेसन आउँदा के भयो र, उसले त अमाउन्ट समाउन्ट मात्रै फरक पारेर त क्वेसन हुन्छ नि।
हजुर। त्यस्तो सर। हजुर।
है, अरू कसैलाई केही बोल्न मन लागेछ, सोध्न मन लागेछ भने पाइयो, बोल्ने हो मजाले, फिल फ्री।
हजुर। यस्तो।
ल, अब मैले यो कस्ट, यो बेसिक कस्ट कन्सेप्टभित्र सबभन्दा फर्स्टमा हामीले बुझ्नुपर्नेछ कस्ट अकाउन्टिङ भनेको हो के। जस्तो यता अकाउन्टिङ भनेको जर्नलहरू, फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गरिन्छ। कस्ट अकाउन्टिङ के कामको लागि हो, किन चाहियो हामीलाई कस्ट अकाउन्टिङ भन्दाखेरि एउटा कम्पनीभित्र डिपार्टमेन्टहरू हुन्छ। जस्तो सेल्स डिपार्टमेन्ट छ भने उसको काम के हो? सेल्स गर्ने, सेल्स गर्ने, सेल्स बढाउने, सेल्सको रिपोर्टहरू बनाउने, त्यो काम हुन्छ। जस्तो एचआर डिपार्टमेन्ट हुन्छ, ह्युमन रिसोर्स डिपार्टमेन्ट हुन्छ भनेपछि यसले के गर्छ? ह्युमन रिसोर्स मतलब त्यसमा जुन स्टाफहरू, इम्प्लोइहरू हुन्छ, को को छ, कसको सेलेरी कति छ, यिनीहरूलाई पेमेन्ट कति गरिरहेछ, कहिले को रिटायर हुने, कुन ठाउँमा छ, सबैको हिसाब किताब रेकर्ड्स राख्नु हो नि त। भनेपछि कस्ट एकाउन्टिङ सिस्टम भनेको के हो भने हाम्रो मेनली हाम्रो जुन संस्थाको प्रोडक्ट, हामीले यो प्रोडक्ट प्रोडक्सन गरिरह होला या मतलब र मेटेरियल ल्याएर त्यसलाई फिनिस गुड्स बनाएर अनि यो सेल गर्छौँ, या कि यो काम होला, त्यसलाई म्यानुफ्याक्चरिङ कम्पनी भन्छ। अर्को होला हामी जे सामान छ त्यो किनेर ल्याएर त्यही कुरा बेच्छौँ भनेपछि त्यो ट्रेडिङ बिजनेस भयो। हामी सामान किनबेच गर्दैनौँ तर सर्भिस प्रोभाइड गरिरहेछौँ, जस्तो सिनेमा हलहरू भयो। अब हामी सिनेमा हेर्न जाँदाखेरि हामीलाई उसले के गर्छ? सर्भिस प्रोभाइड गर्छ। हामी प्लेनको टिकट काटेर प्लेन चढ्दाखेरि उसले हामीलाई प्लेन दिएर पठाउने त होइन, उसले सर्भिस प्रोभाइड गरे हो। भनेपछि जस्तो अब भनौँ न, हामी तोरी ल्याएर तेल बनाएर अनि तेल प्याकिङ गरेर तेल सेल गऱ्यो भने यो म्यानुफ्याक्चरिङ भयो। अब गार्मेन्ट्सको लुगाफाटाहरू हामी सर्ट प्यान्टहरू किनेर ल्याएर त्यही कुरा बेच्यो भने यो ट्रेडिङ भयो। यो सिनेमा हल, यस्तो प्लेनहरू, यिनीहरू भनेको सर्भिस प्रोभाइडर भयो। भनेपछि हामीले जुन प्रोडक्ट भनेको हाम्रो यो गुड्स अर सर्भिस भयो, दुइटै कुरा हाम्रो प्रोडक्टभित्र पर्यो। भनेपछि जुन हामीले गुड्स र सर्भिस सेल गर्छ या प्रोडक्सन गर्छ त्यसको हाम्रो कस्ट कति पर्यो, कस्ट के हो? किनभने कस्ट थाहा भयो भने हामीले त्यसको सेल प्राइस चाहिँ डिटरमाइन गर्छौँ, कतिमा बेच्ने भनेर, हामीलाई कति प्रफिट भइरहेछ कि लस भइरहेछ, के भइरहेछ, त्यो कस्ट हेरेपछि सेल प्राइससँग कम्पेयर गरेर प्रफिट लस आउँछ या कस्ट थाहा भएपछि सेल प्राइस डिटरमाइन हुन्छ। भनेपछि कुन कुराको कस्ट कति हो, कति हुनुपर्ने हो, कम खर्च भइरहेछ कि बढी खर्च भइरहेछ, त्यो खर्चलाई कन्ट्रोल कसरी गर्ने। अब हामी तिन चारवटा प्रोडक्ट सेल गरिरहेछौँ भने कुनै कमन खर्च छ, जस्तो घर भाडा छ भने यो प्रोडक्टहरूमा कसरी बाँडिन्छ, कसरी के के हुन्छ, यो सम्पूर्ण कुराको एनालाइसिस भनेको कस्टिङ डिपार्टमेन्टले गर्छ। भनेपछि कस्ट अकाउन्टिङ सिस्टम भनेको इन्फर्मेसन सिस्टम हो, मतलब यसले कस्ट सम्बन्धी सबै इन्फर्मेसन प्रोभाइड गर्ने भनेकोलाई नै हामीले कस्ट अकाउन्टिङ सिस्टम भने हो। अब त्यसपछि कुरा आयो कि कस्ट भने हो के? कस्ट भनेको सिम्पल कुरा, हामी कुनै प्रोडक्टको लागि या कुनै सर्भिसको लागि, गुड्स या सर्भिसको लागि हामीले त्यसमा गरेको अमाउन्ट अफ एक्सपेन्स। जस्तो हामी एउटा मार्केटबाट टेबल किनेर ल्यायौँ, अब टेबल 10,000मा किनेर ल्यायो भने यो टेबलको कस्ट 10,000 हो नि त। भनेपछि कस्ट भनेको अमाउन्ट अफ एक्सपेन्स हो। त्यो अमाउन्ट अफ एक्सपेन्स कुन कुरामा कति भयो, कमन खर्च छ भने कुन कुन प्रोडक्टमा कसरी डिस्ट्रिब्युट हुन्छ, यो सबै हिसाब किताब रेकर्ड राख्ने सिस्टमलाई भनेको कस्ट अकाउन्टिङ सिस्टम। भनेपछि कस्ट अकाउन्टिङ सिस्टम भनेको सिम्पली के भयो त? कस्टिङ सम्बन्धी, कस्ट सम्बन्धी सबै इन्फर्मेसन प्रोभाइड गर्ने सिस्टमलाई भनेको कस्ट अकाउन्टिङ सिस्टम। अब कस्ट निकाल्दाखेरि के के कसरी कसरी निकाल्नु पर्ने हुनसक्छ, कहिलेकाहीँ हाम्रो टोटल इन्टिटी, टोटल कम्पनीको खर्च कति हो त्यो पनि चाहिन्छ, कहिलेकाहीँ डिपार्टमेन्ट वाइज चाहिन्छ, कहिलेकाहीँ प्रोडक्ट वाइज चाहिन्छ।
जस्तो हामी बाइक र कार दुइटै बेचिरहेको छौँ भने बाइकको कस्ट कति, कारको कस्ट कति भनेपछि यो प्रोडक्ट वाइज भयो। कहिलेकाहीँ सर्भिस वाइज हुन्छ। जस्तो हामी अब मानौ प्लेन छ, पोखरा पनि गइरहेछ, विराटनगर पनि गइरहेछ भने पोखरा जाँदाखेरि प्लेनको उडान गर्दाखेरि कति खर्च पर्यो, विराटनगर जाँदाखेरि कति खर्च पर्यो भनेपछि यो सर्भिस वाइज भयो। कहिलेकाहीँ जस्तो पढाउने क्याम्पसहरू छ भने ब्याच वाइज एउटा ब्याचमा कति खर्च भएको थियो, मतलब डिफ्रेन्ट एङ्गलले इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। कहिले डिपार्टमेन्ट वाइज हुनसक्छ, कहिले टोटल संस्थाको हुनसक्छ, कहिले प्रोडक्ट वाइज, कहिले सर्भिस वाइज, कहिले ब्याच वाइज, मतलब जसरी पनि एनालाइसिस भइरहेको हुन्छ। भनेपछि कस्ट भनेको अमाउन्ट अफ एक्सपेन्स हो र कस्ट अकाउन्टिङ सिस्टम भनेको के कुरामा कति खर्च भयो त्यसको डिफ्रेन्ट तरिकाले एनालाइसिस हो। त्यो कस्टलाई चाहिँ हामीले मिनिमाइज कसरी गर्ने हो, मतलब त्यसलाई कस्ट कन्ट्रोल भन्छ। अनि त्यसपछि कस्टिङ रिपोर्टहरू प्रोभाइड गर्छ। त्यसपछि हुनुपर्ने खर्च कति थियो, खर्च भयो कति, यसको रिजनहरू एनालाइसिस गर्ने, यो सबैलाई कस्ट अकाउन्टिङ सिस्टम भन्छ। भनेपछि थोरै हामी लेखिदिन खोजेको। भनेपछि हाम्रो पहिलो इस्यु थियो कस्ट अकाउन्टिङ सिस्टम भने केलाई भन्छौँ भनेर। ल लेख ल फटाफट, अलिकता एकदम सिम्पल वर्डमा लेखाउँछु, तिमीहरू यो नबुझ्ने कुरा हुँदै हुँदैन, त्यही पनि कुनै कुरा बुझेन भने भन्ने। भनेपछि हाम्रो cost accounting is a system of accounting that provides information about cost and revenue. ल लेखौँ। त्यसपछि यहाँ रेभेन्यू भनेको त सेल्स भइहाल्यो। कस्ट भनेको के हो भने cost is the amount of expenses incurred for a particular product or service. त्यसपछि cost accounting is defined, ल यो जुन यसको डेफिनेसन के हो, के कुरा भन्न खोजिरहेछ त्यो अलिकता पहिला एक्सप्लेन गरेँ ल। यहाँसम्म पहिला लेख। ल लेख्न भ्यायो भन, लेख्न भ्याएको छैन भने त्यो पनि बोल्ने है। अब कस्ट एकाउन्टिङको काम के हुन्छ, सुरुवात के हुन्छ भनेपछि कुनै पनि कुरा हामीले एनालाइसिस गर्नलाई त्यसको लागि पहिला त डाटा कलेक्सन हुनु पर्यो नि त। भनेपछि कुन प्रोडक्टको सर्भिसको कस्ट कति छ त्यो क्यालकुलेट गर्नलाई कस्टिङले गर्नु के पर्यो, पहिला हाम्रो खर्चाहरू के के भयो त्यसको रेकर्ड मेन्टेन गर्छ। त्यसपछि त्यसलाई एनालाइसिस गरेर रिपोर्ट्सहरू जेनेरेट गर्छ। अनि यो रिपोर्ट्सको आधारमा हामीले कुनै कुराको कस्ट कति पर्या हो, यो खर्च कति हुनु पर्थ्यो, कम बढी के भइरहेछ, यो काम चाहिँ कस्ट एकाउन्टिङ सिस्टमको हो। भनेपछि cost accounting is defined as the process As the process of accounting for cost which begins with the recording of income and expenses. त्यसपछि and ends with the preparation of periodical statements and reports for ascertaining, मतलब cost ascertaining हो, and controlling cost. It provides information to the management about costs and revenue of activities, operations, products and services. ल, यो सबै लेखेर एकचोटि पढ, अनि कुनै कुरा बुझेन भने भन, अनि म फेरि एकचोटि एक्सप्लेन गर्दैछु। लेख्न भ्यायो सबैले भन। हेलो, कसैले लेख्न भ्याएको छैन भने बोल ल। ल, कस्ट एकाउन्टिङ सिस्टम भनेको मेनली चाहिँ कस्टसँग कन्सर्न हो। रेभेन्यू त जम्मा एउटा रेभेन्यू सेल्सको बारेमा मात्रै कस्टिङमा कुरा आउँछ, मतलब कतिमा बेच्नु पर्छ भनेपछि जस्ट सेल्सको। रेभेन्यू त अरू पनि हुन्छ, जस्तो इन्ट्रेस्ट इन्कम हुन्छ, एसेट्सहरू बेचेर आएको प्रफिट हुन्छ, डिभिडेन्ड होला, हामीले रेन्ट रिसिभ गरेको होला। भनेपछि कस्टिङमा हामी कहीँ पनि यो डिभिडेन्ड कति पाउने, इन्ट्रेस्ट कति आउँछ हैन, अनि एसेट्सहरू बेच्दाखेरि प्रफिट लस कति हुन्छ, यो बारेमा कस्टिङमा कहीँ पनि डिस्कसन हुन्न। जस्ट एउटा सेल्सको बारेमा चाहिँ अलिअलि कुनै ठाउँमा सेलिङ प्राइस कति हुनुपर्ने हो या सेल्स कति भएको थियो त्यसबाट खर्च घटाएर प्रफिट निकालिन्छ, तर सेल्सको बारेमा धेरै ठुलो एनालाइसिस हुँदैन। मतलब मेनली कन्सर्न भनेको कस्टसँगै हो। अनि एउटा सेल्स चाहिँ कभर भएकोले हामीले डिसिसन गर्दाखेरि कस्ट एन्ड रेभेन्यू बन्नु पर्यो हो। भनेपछि कस्ट अकाउन्टिङ सिस्टमले के गर्छ?
हामीलाई कस्ट सम्बन्धी इन्फर्मेसन, मतलब कुनै पनि कम्पनीमा खर्च के भइरहेछ, कहिलेकाहीँ प्रोडक्ट वाइज चाहिएला, कहिले चाहिँ डिपार्टमेन्ट वाइज चाहिएला, कहिले ब्याच वाइज, कहिले प्रोडक्ट वाइज, कहिले सर्भिस वाइज। भनेपछि हरेक कुराको कस्ट प्रोभाइड गर्ने, इन्फर्मेसन प्रोभाइड गर्ने भनेको कस्ट अकाउन्टिङ सिस्टम हो। अब कस्टको इन्फर्मेसन किन चाहियो त भन्दाखेरि कस्टको इन्फर्मेसन हामीलाई थाहा भयो भने कुनै पनि सामानको कस्ट कति पर्छ पत्ता लाग्यो भने पो हामीले कतिमा बेच्ने सेल प्राइस पत्ता लाग्छ। अनि कस्ट सम्बन्धी डाटा भयो भने हामीले चाहिँ कुनै खर्चहरू कम भइरहेछ कि बढी भइरहेछ, के भइरहेछ, हुनुपर्ने खर्च कति थियो, कसैले मनपरी खर्च गरिरहेछ कि के गरिरहेछ, त्यो कुराहरू पत्ता लाग्छ। त्यसको लागि कस्ट एकाउन्टिङ सिस्टम स्टार्ट कहाँबाट हुन्छ? उसले कस्ट सम्बन्धी डाटा कहाँ कहाँ खर्च, के के खर्च भयो पहिला त्यो त इन्फर्मेसन त राख्नु पर्यो। भनेपछि संस्थामा खर्च भएपछि त्यसको रेकर्ड राखिन्छ, बिल भौचरहरू राखिन्छ, त्यसलाई सिस्टममा इन्ट्री गरिन्छ, त्यसपछि त्यो अनुसारको रिपोर्ट चाहिँ जेनेरेट गरिन्छ। त्यही रिपोर्टको आधारमा कति खर्च भएको हो, कति हुनुपर्ने थियो, कम भइरहेछ कि बढी भइरहेछ, त्यो कुराहरूको एनालाइसिस हुन्छ। कुरा बुझ्यो भन? अब यसै कुरालाई जुन हामीले माथि लेख्यौँ, फेरि यसैबाट हामी समरी चाहिँ के बनाइदिन्छौँ भने कस्ट अकाउन्टिङ सिस्टमले म्यानेजमेन्टलाई के के कुरामा हेल्प पुर्याउँछ भन्दाखेरि यही हामी यसैमा इन्क्लुड त भइसक्यो। जस्तो सेल प्राइस डिटरमाइन गर्नमा हेल्प गर्छ, प्रफिट लस कति भइरहेछ त्यो पत्ता लगाउनमा हेल्प गर्छ, कस्ट कन्ट्रोल, खर्चलाई मिनिमाइज गर्नमा, खर्च एक्सेस भइरहेछ कि छैन त्यो कुराको लागि चाहिँ हेल्प गर्छ। अनि कुनै जस्तो हामी बजेटहरू बनाउने भनेको के हो, फ्युचरमा खर्च कति होला त्यो कुराहरू चाहिँ जान्नलाई हेल्प गर्छ। भनेपछि अब हामी फेरि यहाँबाट हामीले यो कुरा चाहिँ अहिले चाहिँ कस्ट एकाउन्टिङ सिस्टमलाई डिफाइन गऱ्यौँ कि यो यो कुराहरू पर्छ भनेर। अब यो कस्ट एकाउन्टिङ सिस्टमले म्यानेजमेन्टलाई के के कुरामा हेल्प गर्छ? अब ध्यानले, हामी इन्टिटीमा जति पनि हिसाब किताब राख्ने जे जे पनि काम गर्छौँ सबै भनेको जुन संस्थाको म्यानेजमेन्ट हुन्छ सबै त्यसलाई हेल्प गर्नको लागि सबै काम गर्ने त हो नि। भनेपछि जति पनि हाम्रो अकाउन्टिङ होस्, कस्टिङ होस्, फाइनेन्सियलको कुरा होस्, एचआरको कुरा होस्, सेल्स डिपार्टमेन्ट होस्, पर्चेज डिपार्टमेन्ट होस्, सबै भनेको म्यानेजमेन्टलाई हेल्प गर्नको लागि, मतलब कम्पनी चलाउने डिसिजन लिने मान्छेलाई हामी म्यानेजमेन्ट भन्छौँ। भनेपछि जति पनि कुरा हुन्छ त्यो सबै म्यानेजमेन्टलाई नै हेल्प गर्नको लागि हो। भनेपछि कस्ट एकाउन्टिङ सिस्टमले म्यानेजमेन्टलाई कसरी हेल्प गर्छ भन्दाखेरि कभर त भइसक्यो, फेरि एउटा समरी बनाइदेऊ। भनेपछि अब हाम्रो अर्को यहीँ यो कस्ट एकाउन्टिङ सिस्टमभित्रै यसकै बारेमा डिस्कसन गर्दाखेरि कस्ट अकाउन्टिङ सिस्टम, सिस्टम मात्रै सिस्टम छैन, Cost accounting system helps management. के के कुरामा म्यानेजमेन्टलाई के के कुरामा हेल्प गर्छ भन्दाखेरि पहिलो त it assess the profitability of a product, service, department, operation, मतलब different department wise, product wise, service wise, operation activity मतलब कुनै काम, अपरेसन मतलब कुनै एउटा प्रोजेक्ट, त्यसको प्रोफिटेबिलिटी के भइरहेछ त्यसको सम्बन्धी इन्फर्मेसन प्रोभाइड गर्छ। त्यसपछि it determines selling price. अब सेलिङ प्राइसको बारेमा कुरा गर्दाखेरि हामी थोरै यसमा थोरै सानो डिस्कसन गरिदिन्छौँ कि नर्मली सेलिङ प्राइस त के हुन्छ, हामीले कस्टमा हामीलाई चाहिएको प्रफिट पर्सेन्टेज जोडेर सेल प्राइस डिटरमाइन हुन्छ। तर सधैँ सेल प्राइस हाम्रो हातमै हुँदैन। कुनै कुनै कुरा सेल प्राइस हाम्रो हातमा कन्ट्रोलमा नभएर केही कुराहरू गभर्मेन्ट रेगुलेटेड प्राइस हुन्छ। जस्तो ग्यास कतिमा बेच्ने त्यो हामीले त्यसको रेट डिटरमाइन गर्न मिल्दैन। मतलब बेसिक निड्सको जुन कुराहरू हुन्छ त्यसको प्राइस चाहिँ गभर्मेन्टले डिसाइड गर्छ। जस्तो हामीलाई छ नि ग्यासको सिलिन्डर, जस्तो काठमाडौँमा ग्यासको सिलिन्डर सबै पसलले एउटै रेटमा बेच्नुपर्छ, त्यो रेट भनेको गभर्मेन्टले डिसाइड गर्छ। पेट्रोल भयो, डिजल भयो, यिनीहरूको प्राइस गभर्मेन्टले डिसाइड गर्छ। बत्तीको प्राइस भयो, अब हाइड्रो पावर कम्पनीहरू त टन्नै छ, उनीहरूले के डिफ्रेन्ट ठाउँमा आफ्नै मर्जीले त्यो पर युनिट बत्तीको बिल निर्धारण गर्न पाउँछ, पाउँदैन, गभर्मेन्ट रिलेटेड हुन्छ। भनेपछि नर्मली चाहिँ कस्टमा सेल प्राइस जोडेर, मतलब के अरे कस्टमा प्रफिट जोडेर सेल प्राइस डिटरमाइन हुन्छ, तर कहिलेकाहीँ चाहिँ गभर्मेन्ट रेगुलेटेड प्राइस पनि हुन्छ। भनेपछि हामी नर्मली कुरा गर्छौँ, सधैँ सेल प्राइस चाहिँ कस्टमा प्रफिट जोडेरै चाहिँ सेल प्राइस आउँदैन। भनेपछि normally selling price is determined by adding a desired profit on cost. Sometimes, ल यसैमा थपिदिँदा हुन्छ, sometimes selling price is government regulated, मतलब गभर्मेन्टले डिसाइड गरेको सेल प्राइसमै बेच्नुपर्छ। अब उता हामी भन।
Excuse me sir. सर, यो जस्तै गभर्मेन्टले मतलब रिटेलरलाई ग्यास बेच्छ है गभर्मेन्टले सिलेक्ट गरेको प्राइसमा, अनि त्यसमा चाहिँ उसले त्यो रिटेलरलाई केही प्रफिट हुन्छ कि नै?
हुन्छ हुन्छ, त्यसको पर्सेन्टेज तोकिया हुन्छ त्यो।
जस्तै त्यति गभर्मेन्ट चाहिँ यति पर्सेन्टेजभन्दा चाहिँ बढी प्रफिट लिन सक्दैन भनेर ठ्याक्कै तोकेको हुन्छ।
तोकेको हुन्छ, योभन्दा बढी पैसा लिन पाउँदैन भन्ने तोकेको हुन्छ।
ए।
ल मतलब त्यहाँ जस्तो पेट्रोल पम्पहरू हुन्छ नि, तिनीहरूलाई पनि पर लिटर यति प्रफिट हुन्छ भनेर त्यो पनि पहिले प्रोभिजन गरिदिया हुन्छ।
हजुर।
गभर्मेन्टले के गर्छ भने गभर्मेन्टले पनि प्राइस निकाल्दा उसले पनि कस्टिङ गरेरै प्राइस निकाल्ने हो होइन, तर हामी त गभर्मेन्टको कस्टिङ गर्ने लगभग लगभग त्यो केस भनेको थोरै हुन्छ नि त।
हजुर।
गभर्मेन्टको त आफ्नै रुल रेगुलेसन हुन्छ, अरू जनतालाई अरू कम्पनीलाई लाग्ने रुल रेगुलेसन र गभर्मेन्टमा फरक हुन्छ नि त। जस्तो हामी त प्रफिटको लागि काम गर्ने हो, हामी त कस्टमा प्रफिट जोडेरै बेच्नुपर्छ।
हजुर। हजुर।
तर गभर्मेन्टले कहिलेकाहीँ के हुन्छ, जस्तो ग्यास छ भनेपछि ग्यास उत्पादन गर्दा कहिलेकाहीँ 2500 रुपियाँ खर्च भइरह होला, भनेपछि त्यही पनि गभर्मेन्टले यो 2200मा बेच भन्छ। अब त्यस्तो के गर्छ, त्यसो भए त कम्पनीहरूलाई त लस लाग्ने भयो। भनेपछि के गर्छ भने जस्तो हामी हुम्ला जुम्लामा नुनहरू पुगाउनु पर्यो भने त ढुवानी खर्च धेरै पर्छ, भनेपछि त कोही पनि व्यापारी हुम्ला जुम्लामा नुन बेच्न जाँदै जाँदैन।
Yes.
भनेपछि के गर्छ भने सब्सिडी भन्छ के, मतलब गभर्मेन्टले के गर्छ, ठिक छ तपाईँको 2500 रुपियाँ कस्ट परिरहेछ, 200 रुपियाँ प्रफिट चाहिएको छ, अब फ्रीली छोडिदिने हो भने त मार्केटमा 2700मा बेच्नु पर्यो, तर 2200मा बेच भन्दाखेरि गभर्मेन्टले के गर्छ, ल जनतालाई चाहिँ 2200मा बेच, तिम्रो 2700 रुपियाँ चाहियो, 500 रुपियाँ पर सिलिन्डर गभर्मेन्टले उनीहरूलाई दिन्छ, त्यसलाई सब्सिडी भन्छ। ठिक कुरा बुझ्यो?
Yes, sir.
ल भनेपछि सेलिङ प्राइस डिटरमाइन जस मतलब नर्मल संस्थाको लागि त अब यो गभर्मेन्ट रेगुलेटेड कुराहरू जुन प्राइस हुन्छ सबै कुरामा हुँदैन। जस्तो लुगाफाटामा होइन, हाम्रो भनौँ न यो चिप्सहरू भयो, यस्तो यस्तो दालमोट भयो, भुजिया भयो, यस्तो यस्तो कुरामा त हरेक कुरामा रेगुलेटेड त हुँदैन, केही केही कुरामा हुन्छ, त थोरै कुरामा हुन्छ।
Yes.
नर्मली चाहिँ कस्टमा मान्छेले प्रोडक्सन गर्यो, त्यो कुरा बनायो, कस्टमा प्रफिट जोडेरै बेच्ने हो। त्यही भएर नर्मली चाहिँ कस्टमा प्रफिट जोडेर सेल प्राइस हुन्छ भन्ने कुरा गऱ्यौँ, समटाइम्स चाहिँ गभर्मेन्ट रेगुलेटेड हुन्छ है। अब हामीले उता फाइनेन्सियल स्टेटमेन्ट, मतलब जस्तो पुरानो नाम चाहिँ ब्यालेन्स सिट हामीले हेर्दै आएको, तर अहिले त्यसको नयाँ नाम चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्छ। हामी अकाउन्टिङतिर उता हेरिहाल्छौँ कुरा। अब त्यो फाइनेन्सियल स्टेटमेन्टमा हामीले मतलब ब्यालेन्स सिट भनौँ एकछिनको लागि, ब्यालेन्स सिटमा इन्भेन्ट्री पनि त एउटा एसेट्स हो।
अब इन्भेन्ट्रीलाई देखाउँदाखेरि नर्मली कस्टमा देखाइन्छ। भनेपछि अकाउन्टिङमा हामी कस्ट डिटरमाइन गर्ने भन्दा पनि यो त कस्ट अकाउन्टिङबाट यो कस्ट डिटरमाइन गर्नुपर्छ। भनेपछि इन्भेन्ट्रीको कस्ट कति हो फाइनेन्सियल स्टेटमेन्ट पर्पजको लागि, त्यो चाहिँ कस्ट अकाउन्टिङ सिस्टमबाटै आउने हो। भनेपछि यहाँ चाहिँ it determines cost of inventory। अब हामी इन्भेन्ट्रिजको बारेमा पछि मजाले त पढि नै हाल्छौँ। भनेपछि इन्भेन्ट्रिज हामीसँग जुन हाम्रो कम्पनी हुन्छ, त्यो कम्पनीमा इन्भेन्ट्री तिनवटा कुराको हुन्छ। र मेटेरियलको पनि हुन्छ, सेमी कम्प्लिटेड गुड्स मतलब जसलाई हामीले डब्लुआइपी भन्छौँ त्यसको पनि हुन्छ, केही फिनिस गुड्सको पनि हुन्छ। भनेपछि यिनीहरूको कस्ट चाहिँ कति पर्ने हो, त्यो चाहिँ कस्टिङ सिस्टमबाटै आउने हो। भनेपछि it determines cost of inventories of raw materials, work in progress, मतलब सेमी कम्प्लिटेड गुड्स, त्यस्तै फिनिस्ड गुड्स, यिनीहरूको कस्ट कति पर्छ त्यो कस्टिङ सिस्टमबाटै आउँछ। सिम्पल कुरा हो, यो बुझिहाल्यो। त्यसपछि हामी फ्युचरमा कुनै काम गर्ने भनेपछि त्यसको कस्ट कति पर्ला जस्तो हो। ल यहाँसम्म लेख्यो। अब फेरि अर्को कुरा, सानो कुरा डिस्कसन गर्दैछु र। ल जस्तो हो, कुनै ठाउँमा रोड बनाउनु पर्ने हो। अब रोड बनाउनको लागि यो जुन कन्स्ट्रक्सन कम्पनीहरू हुन्छ त्यसलाई गभर्मेन्टले पैसा जुन दिन्छ, चार्ज गर्छ, मतलब कति पैसा प्रोभाइड गर्ने त्यो रोड बनाइदिए बापत। रोड बनाइसकेपछि यो प्राइस डिटरमाइन हुने होइन नि त, त्यो त सुरुमै डिटरमाइन गर्नुपर्छ कि यति पैसामा रोड बनाइदिन्छु भनेर। भनेपछि अब यो रोड बनाउन यति पैसा चार्ज गर्छु कन्स्ट्रक्सन कम्पनीले भन्नको लागि पहिला त उसलाई कस्ट इस्टिमेट थाहा हुनु पर्यो नि त कि यो रोड बनाउन मलाई यति कस्ट पर्छ होला, अनि यसमा थोरै प्रफिट जोडेर अनि रोड यतिमा बनाइदिन्छु भनेपछि कुनै प्रोजेक्टको लागि। जस्तो मैले एउटा घर बनाउन दिएँ कुनै ठेकेदारलाई भने उसलाई मैले कतिमा घर बनाइदिन्छ सोधेँ भने त त्यो ठेकेदारलाई पहिला कस्ट सम्बन्धी आइडिया हुनु पर्यो नि त कि यो मैले यो फ्युचर अहिले भइसकेको त होइन, यो त फ्युचर इस्टिमेट हो, फ्युचरमा लाग्ने खर्च हो। भनेपछि यो फ्युचर इस्टिमेटेड कस्ट कति हुन्छ त्यो पनि पत्ता लाग्नु पर्यो, अनि न पैसा माग्न सकिन्छ। भनेपछि फ्युचर इस्टिमेट खर्च कति हुन्छ त्यो पनि कस्ट अकाउन्टिङ सिस्टमबाटै आउँछ। हामी बजेटिङ प्लानिङ त्यो पछि त्यो च्याप्टर पनि पढ्नेवाला छौँ। भनेपछि it estimate future cost of goods or service। त्यसपछि हामी त्यही बजेटिङ प्लानिङमा हामीलाई खर्च आएर अब के हुन्छ भने जस्तो हामीलाई भोलि पर्सि कति सामान चाहिन्छ त्यो हामीलाई त्यसको आइडिया भयो भने त्यसलाई कति सामान चाहिन्छ, मतलब मटेरियल कति चाहिन्छ, कतिजना स्टाफ चाहिने होला, जस्तो हामीलाई काम गर्नलाई फ्याक्ट्रीमा कति स्पेस चाहियो, कति भाग कति रेन्टमा, कति ठाउँ रेन्टमा ल्याउँ, यो कुराहरू आइडिया भयो भने जस्तो अब हामीलाई मानौ 1000 स्क्वायर फिटले काम चलिरहेको थियो, यतिले काम चल्ने हो, तर हामी 5000 स्क्वायर फिट रेन्टमा लिइदियो भनेपछि त हाम्रो बेकारको कस्ट बढिरहेछ नि त। भनेपछि हामीलाई फ्युचरमा कति रिसोर्सेस चाहिन्छ त्यसको पनि आइडिया हुनु पर्यो। यो माथि त कस्टको कुरा भयो, हामीलाई रिसोर्सेस अब र मेटेरियल मानौ हामीलाई 1 लाख केजी चाहिएको छ अनि हामी सोच्यौँ 10,000 केजीले भइहाल्छन् भने हामी त 10,000 केजी किनेर ल्याउँछौँ। अब 1 लाख एकैचोटि किनेर ल्याएको भए त डिस्काउन्ट धेरै पाइन्थ्यो नि त। भनेपछि हामीलाई फ्युचरमा कति रिसोर्सेस चाहिन्छ त्यसको आइडिया भए पनि हाम्रो खर्च घट्छ। हामी बार्गेनिङ गर्न सक्थ्यौँ, भन्न सक्थ्यौँ दाजु अहिले 10,000 केजी लगिरहेको छौँ, पछि मलाई 1 लाख केजी चाहिन्छ, भोलि पर्सि लिन आउँछु भन्दाखेरि उसले राम्रो रेट लगाइदिन्छ।
भनेपछि फ्युचरमा हामीलाई चाहिने रिसोर्सेसहरू कति हो, त्यसको पनि इस्टिमेट चाहियो। भनेपछि it estimate requirement of resources in future। अनि त्यसपछि अब म्यानेजमेन्टले डिसिजन लिनु पर्या हुन्छ। जस्तो एउटा रोडको काम आयो भने यो रोडमा हामी टेन्डर भर्ने कि नभर्ने, यो काम गर्ने कि नगर्ने भनेपछि यो काम गर्ने कि नगर्ने त्यसलाई भन्छ डिसिजन मेकिङ। अनि कुनै काम गर्ने कि नगर्ने त्यसको लागि हामीलाई कस्ट सम्बन्धी डाटा हुनु पर्यो नि त। अब कस्ट कति यसमा लाग्छ, यसको सेल्ससँग कम्पेयर गरेर, प्राइससँग, रेभेन्यूसँग कम्पेयर गरेर अनि हामी भन्न सक्छौँ यसको सेल प्राइस कति राख्ने भनेर, अनि या यो काम सेल प्राइस फिक्स छ भने यो काम गर्ने कि नगर्ने भनेर। भनेपछि हाम्रो यो कस्ट एकाउन्टिङ सिस्टमले it helps in decision making। म्यानेजमेन्टले decision गर्नको लागि जुन इन्फर्मेसन चाहिन्छ त्यो कस्टिङले, कस्ट एकाउन्टिङ सिस्टमले त्यो इन्फर्मेसन प्रोभाइड गर्छ। अझै थोरै हामी लेखिदिन्छौँ, डिसिजन मेकिङ भनेको decision making refers to select best alternatives। अब हामी यसरी डिस्कसन गरेका छौँ भने अब तिमीलाई यो न्युमेरिकलको लागि हामी डिस्कसनै गरेका छैन अहिले। अब यो कुराहरू यसरी डिस्कसन गरेका छ भने अब एउटा अलि सिम्पल ल्याङ्ग्वेजमा आफूले बुझ्ने हिसाबले मैले आफूले यो नोट बनाएको हो, लेखेको हो होइन। अब यसरी तिमीले डिस्कसन गर्यो भने के हुन्छ भने मल्टिपल चोइस क्वेसनहरू आयो भने तिमीलाई त्यसमा सजिलो हुन्छ। प्लस अब जुन न्युमेरिकलहरू जुन गराउनु पर्ने हुन्छ नि, मैले यस्तो तरिकाले लेख्छु, यस्तो तरिकाले यो सिकाउँछु, तिमीलाई यो सबै थाहा छ भने तिमीले फुल स्टप कमा पनि कतै बाहिर हेर्नु पर्दैन, यसमा 100% सबै कुरा कभर हुन्छ है। अब आज पहिलो दिन हो, हामी जम्मा 1 our class गऱ्यौँ, अब भोलि पनि क्लास है। अहिले अब 1-2 दिन चाहिँ अलि थोर थोरै, कारण अब कोही पछि अझै एडमिसन भयो भने त्यसलाई धेरै नछुटोस् भनेर अहिले जस्ट थोर थोरै क्लास गराएको हो। ल अहिले हामी डिस्कसन गरेकोमा कसैलाई केही सोध्नु छ भने भन। हेलो, छ कसैलाई कुनै क्वेरी? ल छैन भने आज हामी क्लास यहीँ इन्ड गर्दैछौँ है। ल thank you.